गाइज अब बेलुकाको स्पोन्सर रे ल मलाई ल जे पाए।
हाम्रो स्पोन्सर है। भन्नाले ड्रोनको स्पोन्सर भन्छ मलाई।
जोस रमाइलो भयो आज है, रमाइलो भयो यार। म यसरी कहिले नि हिँडेको थिएन कि यहाँ के।
अँ
ल ल ल ल है, म पठाइदिन्छु।
ल दाइ है, ल दाइ है, लाइक सेयर सब्सक्राइब है।
ल सिटिभी च्यानल होइन? ल
अनि यो दाइको नि है सिटिभी भ्लग होइन, इन्डियाको म हिन्दी बोल्छु होइन, दाइ चाहिँ नेपालीबाट, म चाहिँ हिन्दीबाट।
ल ल भाइको चाहिँ सिटिभी च्यानल के अरे भ्लग हो, सिटिभी भ्लग चाहिँ सब्सक्राइब गरिदिनु होला है त।
सब्सक्राइब सिटिभी भ्लग ल है।
थैट, म त आज त झस्याङ्गै भयो यार, कहाँ अड्केको त नि आज यार ड्रोन पनि।
ए अड्किरह्यो दाइ,
अँ ड्रोनै अड्किरह्यो भने बल्ल तल्ल केटाहरूले भेटेर होइन। आज केटाहरू नभएको मेरो ड्रोन गएको यार। कहाँ को आज मेरो ड्रोन होइन कुन रुखमा थियो यार?
कति हजार दाइ जान्थ्यो? ऊ खै मलाई त तपाईँले यो देखाइराख्नु भएको।
केटाहरूले हल्लाइरहेको थियो कि ए यतातिरको उतातिरको रुख हो कि होइन? ल तिम्रो नम्बर भन, म मिस क्लास ल।
अँ 98।
केटीहरू उसको नम्बर चाहिँ नटिप्नु होला है फेरि। ल 98 ल पारा ल 98 98।
अँ त्यहाँ हुन्न है, म ह्यान्सी छैन। 98 ए एउटा भ्लग भयो एकछिन नि दाइ हेर्नुपर्छ कि न्यु नम्बर होइन, न्यु नम्बर हो नि दाइ।
आफ्नो नम्बर पनि थाहा छैन। अब हामी प्रदीप जोशी भन्दा फेमस हुनुपर्छ, वर्ल्ड फेमस।
अँ ए त्यो भन्दा त त्यति है।
सौरभ जोशी भन्दा नि। सौरभ जोशी, इन्डियाको सौरभ जोशी से भी फेमस होना पड़ेगा हमें।
बाबु भैया, बाबु भैया, बाबु भैया, त्यो बाबु भैया दाइ।
अँ बाबु भैया युके 70 डाइरेक्टरलाई जित्नुपर्छ है केटा।
अँ
आयो। Here we go. So guys, welcome into the channel Map 200. So happy Chhath Puja to everyone. हरेक हिन्दू धर्मावलम्बीहरूको यो महान चाड, यो चाहिँ छठ पर्वमा चाहिँ हैन, सबैलाई हार्दिक मङ्गलमय शुभकामना। साथै आज चाहिँ हामी दमौलीको चाहिँ मादि किनारमा चाहिँ हैन छठ पर्वको चाहिँ अब के कस्तो रमझम चलिरहेछ, तयारी चलिरहेछ भनेर हेर्न प्लस मनाउन जाँदैछौँ है। हामी पनि छठ पर्व चाहिँ मान्छौँ होइन गाइज होइन। सो त्यही भएर चाहिँ अब जाँदैछौँ, हेरौँ अब त्यहाँको सिचुएसन कस्तो छ। अब बाटो भनेको यही हो होइन, बाटो यही हो, खासै टाढा पर्दैन होइन। So let's see. So Chhath पर्वमा चाहिँ अब के हुन्छ भने अब त्यो अस्ताउँदै गरेको सूर्यलाई र बिहान उदाउँदै गरेको सूर्यको पूजा गर्ने चलन छ होइन। अनि त्यही हो, अरू त धेरै नियम कानुनहरू हुन्छ यो पर्वमा होइन, तर मलाई ज्ञान गुण भएको चाहिँ यति मात्रै हो। सो जाउँ अनि अब हेरौँ त्यहीँ पुगेर है कतिको अब भक्तजनहरू आउनु भएको छ, मान्छेहरू। आजको दिन चाहिँ अरू दिनभन्दा स्पेसल धेरै नै भिडभाड हुन्छ खोलामा होइन। अनि त्यही हो, अब धेरै टाढा छैन। हामी चाहिँ अब यहाँ गएर चाहिँ ड्रोन पनि उडाउँछौँ आज, लाइक अब त्यहाँको ड्रोन भ्यू पनि लिन्छौँ। पुरै रमझम त अब गोप्रोमा अब क्याप्चर गर्न सकिँदैन नि त होइन। सो त्यो भएपछि ड्रोन पनि उडाउँछौँ। बाटो हल्का पहिलाभन्दा चाहिँ अलिक गाह्रो नै थियो। सो यता चाहिँ पार्क पनि छ है, पार्क छ। यता अगाडि चाहिँ पञ्चमन्दिर छ है, पञ्चमन्दिर छ। अब बाइक भनेको धेरै टाढो लान मिल्दैन होला, पहिला त मैले खोलेसम्म लगेको थिएँ, अब हेरौँ योपालि कहाँसम्म मिल्छ, उतै राखिदिनु पर्छ कि क्या हो, तलै लिएर जाउँ होला। सो गाइज आज चाहिँ अब बालुवा धेरै रहेछ, अहिले फर्क जाने बेलामा गाह्रो हुने भयो यार। मोटरसाइकल फर्काऊँ है एकचोटि।
त्यहाँ पुगेपछि के भयो भने त्यहाँ फर्काउन नि मिलेन, अगाडि पछाडि गर्न नि मिलेन क्या। सो गाइज अब यहाँ चाहिँ खोलामा होइन टन्नै रहेछ क्या बालुवाहरू के, अब ढुङ्गाहरू भन्दा नि योपालि बालुवा धेरै जमेर बसिरहेको रहेछ। त्यो भएपछि चाहिँ अब मलाई होइन यहाँबाट त्यहाँसम्म बाइक पुऱ्याउन लास्टै गाह्रो हुन्छ यार। अब जस ल let's see है, मैले कसरी बाइक त्यहाँसम्म माथिसम्म लगेर राख्छु है त, let's see. So guys finally चाहिँ मैले होइन बाइक चाहिँ उता लान सफल भएँ है। सो हेलमेट र झोला यहीँ छोडेर गएको थिएँ। सो अब हामी उता खोलातिर जान्छौँ। सो गाइज यो चाहिँ अब मादि खोला हामी जाँदैछौँ। आज चाहिँ अब जस दुःख पाउन लेखेको थियो होइन, अलिअलि चाहिँ दुःख पाइयो, तर केही छैन, गरियो सकियो। ल हेर्नु है त, यही हो तनहुँको चाहिँ अब मादि खोला भनेको यही हो होइन पछाडि। सो सबैजना भक्तजनहरू होइन खोलामा आउनुभएको छ, पूजा गर्दै हुनुहुन्छ होइन। उतातिर चाहिँ घाट बनाउनु भएको रहेछ योपालि, पहिला चाहिँ यतातिर बनाउँथ्यो कि यो एरियातिर घाट बनाउँथ्यो होइन, आजभोलि चाहिँ अब यतातिर बनाएको रहेछ। हामी अहिले उता गएर चाहिँ गर्छौँ। सो हाम्रो अब ड्याडले चाहिँ यहाँ गर्दै हुँदो रहेछ है पूजा। आज मम्मी आउनु पाउनु भएन, मम्मीलाई हल्का सन्चो थिएन। अनि बाटो चाहिँ त्यस्तै हो कि उकालो छ नि त बाटो। सो यो चाहिँ देखिरहनु भएको चाहिँ मादि खोला, त्योभन्दा उतापट्टि चाहिँ अब सेती खोला है बगिरहेको छ। अहिले हामी ड्रोन भ्यू लिन्छौँ होइन माथिबाट, बल्ल मजा आउँछ। सो यस्तै हो गाइज है, छठ पर्वमा चाहिँ अहिले बेलुकाको अस्ताउँदै गरेको सूर्यको चाहिँ होइन पूजा गरेर ढोकढाक गरेर धुपबत्ती बालेर चाहिँ होइन जल चढाउने नियम छ। अनि बिहानमा चाहिँ अब उदाउँदो गरेको सूर्यलाई चाहिँ हेरेर पूजाआजा गरेर चाहिँ होइन जल चढाउने नियम छ होइन। सो यस्तै हो, यसमा चाहिँ अब भनौँ न आफ्नै घर परिवार फ्यामिलीहरूको चाहिँ राम्रो आयुको लागि नै होला सकभर चाहिँ, जे पनि त्यसैको लागि त नि गर्ने। एनिवेज सो योभन्दा अरू भ्युज चाहिँ होइन हामी चाहिँ अब ड्रोन भ्यू पनि लिन्छौँ। सो अलिअलि अब पूजा गर्न आएको, पूजा पनि गर्नु पऱ्यो है। अनि let's see, यस्तै हो कल्चरहरू होइन, मान्छे जहाँ भए पनि जता भए पनि आफ्नो कल्चर चाहिँ बिर्सिनु हुँदैन होइन। मलाई हल्का ज्यान गले जस्तो चाहिँ भयो कि, किनभने अघि बाइक लड्यो नि त होइन, बाइक लड्यो अनि त्यो भएपछि चाहिँ बाइक लड्न त लडेको होइन, तर बालुवामा फसेको होइन, तर त्यस निकाल्न चाहिँ निकालियो है त। दामी छ नि होइन। जस यो भनेको चाहिँ एकदम पवित्र स्थल हो कि, वेदव्यास, ऋषि वेदव्यास भनेर नाम सुन्नुभयो होला नि होइन, को तपोभूमि भन्छ नि, जन्मभूमि त थाहा भएन, जन्मभूमि पनि हो कि। अनि त्यसपछि चाहिँ अनि त्यही हो, यहाँ आएर तपस्या गर्नुभएको धेरै कुराहरू छ होइन यसमा चाहिँ। त्यो चाहिँ अब त्यही पञ्चमन्दिरमा चाहिँ त्यहाँ गएर होइन भजन कीर्तन गर्ने अब व्यक्तिहरूलाई होइन धर्मावलम्बीहरूलाई सोधपुछ गर्नुपर्छ है, मलाई त्यति ज्ञान पनि भएन यो कुरामा। सो त्यहाँ अब हाम्रो ड्याडको पूजा हुँदैछ होइन, पूजा गर्दै हुनुहुन्छ। सूर्यको पूजा गरिन्छ आजको दिनमा होइन, अब त्यही हो।
सो त्यहाँ चाहिँ माथि खोला मिठो बढेर आएको छ है, हरियो छ कि माथि खोला चाहिँ, उतापट्टि सेती चाहिँ सेतो छ होइन। सो त्यहाँ चाहिँ टन्न मास थुप्रो छ हौ मान्छेहरूको। सो गाइज अब म पनि हल्का हल्का धुपबत्ती बाल्छु, यसो देखाउँछु होइन। अनि त्यसपछि हामी फेरि ड्रोन भिडियोमा चाहिँ हामी ब्याक टु the form आउनुपर्छ है त।
भाइ।
सो गाइज फाइनली अब हाम्रो चाहिँ अब होइन पूजा आजा भइसक्यो, अनि हल्का फुल्का अब ड्रोन सट पनि भयो होइन। सो आज होइन पूजा आजा गर्ने बेलामा चाहिँ भाइहरू भेटौँ। खोइ त भाइको नामै थाहा छैन। अनि सञ्जय, अनि बाबुहरूको शुभम आले, अनि तिम्रो सद्दाम हुसेन।
ए मेरो नाम सञ्जय।
ए तिम्रो नाम त खतरा रहेछ यार, नाममै दम है भाइ। ल जाऊँ केटा, अब उता जाने होइन।
अब
ल ल हल्का भ्लग हान नि त आफैले, ल भन त के के गफ हान, गफ हान।
ल ल ए मेरो पनि है, म नेपालबाट सिटिभी है, सब्सक्राइब गर्नु है, सिटिभी
तिम्रो च्यानलको नाम के हो त नि? सिटिभी
गर्ने बित्तिकै मेरो थोपडा आउँदैछ अन्त पहिला।
भ्लग
हो र? किन तिम्रो मात्रै भिडियो हालिदियो क्या?
होइन।
ए दुईजनै हो? कहाँ हो र तिमीहरूको घर चाहिँ अहिले कता हो, कहाँ बस्छौ?
हाम्रो यहीँ दमौलीमै हामी
दमौली कहाँनिर?
जन्मेकै यहीँ हो, यहीँ
के यहीँ सफा सडक मेरो ठुलो किराना पसलमा, लक्ष्मी किराना पसल, किराना पसल
कहाँनिर हो? के पाउँछ त्यहाँ? किराना पसलमा सबै थोक पाउँछ, खानेकुराहरू यताउति होइन?
सबै चाहियो भने आउनु है लक्ष्मी किराना पसल।
ल त्यही आउनु, त्यही आउनु पऱ्यो। ए यता त पब्लिसिटी भइसक्यो यार, मार्केटिङ भइसक्यो।
पब्लिक मार्केटिङ अनि ढुवानी सेवा नि छ, ट्रक अनि त्यहाँपछि टेम्पू, त्यहाँपछि ग्यारेज
ए ढुवानी सेवा नि छ? बाइक ग्यारेज छ कि छैन?
छ गुराडीमा।
कहाँ हो? ए बाइक ग्यारेज त हामीलाई काम लाग्छ नि त यार, चिनिरहनु पऱ्यो यार बाइक ग्यारेज भनेपछि।
आउनु न आउनु, अहिले चाहिँ बन्द छ होइन, अलि
यस्तो यस्तो गीत पनि कपिराइट हानिदिन्छ यार भने युट्युबले।
हान्दैन यस्तो गीत त होइन, गीत पछिबाट हालेपछि त हानिदिन्छु।
किन हान्ने? ब्याकग्राउन्ड म्युजिक नरहे पनि यो बजेको गीतहरूले नि कपिराइट हानिदिन्छ कि छेउछेउमा बजेको गीतले।
होइन, मेरो त हान्दैन अहिलेसम्म।
होइन त्यो त नजिक नभएर अलिक टाढा अलिक मधुरो सुनेर हो क्या।
ए मेरो त नन कपिराइट गीतहरू हाल्छु नि त,
म नि त्यही हो।
त्यो कपिराइट गीत हाल्नु होइन, त्यहाँ लिङ्क दिनु, कपिराइट लाग्दैन कि फेरि डिस्क्रिप्सनमा।
त्यो उसबाट कि एपबाट।
त्यो जसको युज गरिरहेको छ त्यसको लिङ्क राखिदियो भने डिस्क्रिप्सन है। मैले एनसिएसको नन कपिराइटहरू युज गर्छु कि अलिकति।
प्रमोसन गरिदिए भनेर।
तपाईँलाई त्यहाँसम्म पुऱ्याइदिउँ
एक राउन्ड हानौँ न, यो
म नि हान्छु नि त भ्लग है त, यहीँबाट ल है।
हान न भ्लग हान। सो गाइज अब बेलुकाको स्पोन्सर रे ल मलाई ल जे पाए
हाम्रो स्पोन्सरलाई भन्नाले ड्रोनको स्पोन्सर भन्दा मलाई।
जोस रमाइलो भयो आज है, रमाइलो भयो। म यसरी कहिले नि हिँडेको थिएन कि यहाँ के,
म नि भ्लग हान्ने
फर्स्ट टाइमै हो यार।
अब मलाई चिन्ने पनि यहाँ खासै कोही छैन, चिन्नेहरू पुरानो पुरानो जमानाकोले चिन्छ है। सो गाइस छठ पूजा भइरहेको छ यता है। ल बाबु म लाग्यो, ल ल ल है, म पठाइदिन्छु।
ल ल
ल दाइ है, ल दाइ है, लाइक सेयर सब्सक्राइब है।
सिटिभी च्यानल होइन?
अनि यो दाइको नि है सिटिभी भ्लग होइन, इन्डियाको म हिन्दी बोल्छु होइन, दाइ चाहिँ नेपालीबाट, म चाहिँ हिन्दीबाट।
ल ल भाइको चाहिँ सिटिभी च्यानल के अरे भ्लग हो, सिटिभी भ्लग चाहिँ सब्सक्राइब गरिदिनु होला है त।
सब्सक्राइब सिटिभी भ्लग
तिम्रो रात पनि यहीँ बस्छ होइन?
बस्दैन।
कतिखेर फर्किने हो? बेलुका
अहिले बेलुका फर्किन्छ, भोलि 2 बजे राति आउँछ उखुले।
बिहानै आउँछ है उठेर। थ्याट, म त आज त झस्याङ्गै भयो यार, कहाँ अड्केको त नि आज यार ड्रोन पनि।
ए अड्किरह्यो दाइ, बल्ल
ड्रोनै अड्किरह्यो भने बल्ल तल्ल केटाहरूले भेटेर होइन। आज केटाहरू नभएको मेरो ड्रोन गएको यार। कहाँ को आज मेरो ड्रोन होइन कुन रुखमा थियो यार?
कति हजार दाइ जान्छु? ऊ खै मलाई त तपाईँले यो देखाइराख्नु भएको
केटाहरूले हल्लाइरहेको थियो कि, ए यतातिरको उतातिरको रुख हो कि, सिसौको रुखमा होइन ड्रोन अड्केर है केटाहरूले हल्लाएर बल्ल तल्ल झऱ्यो गयो नि यार।
सातो गयो होला है।
90,000 जान्थ्यो नि यार।
ऊ मेरो दुवानी त्यही हो, ऊ सेतो सेतो
यो हो ए
हाम्रो भ्लग गर्ने बाइक ऊ त्यो
तिमी कुन चाहिँ हो?
दुवानी त्यसमा हात्ती।
ए भ्लग, त्यसमा नि हान्नुपर्छ भ्लग एक दिन, बबाल हुन्छ नि ल।
मैले त जे पाउँछ त्यसले।
इन्डियातिर हाम्रो तराईतिर पुरै टेम्पो स्याम्पूमा हान्छ नि होइन। ल तिम्रो नम्बर भन, म मिस कल गर्छु तिमीलाई।
98।
केटीहरू उसको नम्बर चाहिँ नटिप्नु होला है फेरि। ल 98, ल पारा ल 98 98।
त्यहाँ है म ह्यान्सी छैन। 98 ए एउटा भ्लग भयो एकछिन नि दाइ हेर्नुपर्छ कि न्यु नम्बर हो कि होइन, न्यु नम्बर हो नि दाइ।
आफ्नो नम्बर पनि थाहा छैन?
मेरो दिल्लीमा भ्लग बनाउन गएको दाइ चोरदिएर मोबाइलले
हजुर, तिमी त अब इन्टरनेसनल भ्लगर हो नि त अहिले, चोरिदिइहाल्छ नि।
होइन, इन्टरनेसनलमा भन्ने नि दाइ
903ले कतिले गरेको? 2ले गर्न पुग्छ त्यो फेरि।
छिटो न,
3 हो एकछिन है दाइ।
केटाहरूको नयाँ नम्बर रहेछ फेरि है, नम्बर 98 29 19 67 59।
98 29 19 67 59।
अब हामी प्रदीप जोशी भन्दा फेमस हुनुपर्छ, वर्ल्ड फेमस होइन।
त्योभन्दा त त्यति है।
सौरभ जोशी भन्दा नि
सौरभ जोशी, इन्डियाको सौरभ जोशी से भी फेमस होना पड़ेगा हमें।
बाबु भैया, बाबु भैया, बाबु भैया, त्यो बाबु भैया दाइ।
बाबु भैया UK 70 डाइरेक्टरलाई जित्नुपर्छ है केटा। आयो
बाबु भैयालाई हराउनु हो। अनि चार केटी एउटा बिहा गरेर होइन दाइ, नेपालमै गरिदिने हो, बाबु भैया जस्तै गर्ने हो।
ल बाबु ए नेपालीलाई बिहा गरिदिने हो बाबु भए जस्तो। ल बाबुहरू म लागेँ, मेरो बाइक त्यही हो है।
बाबु भैया जस्तै हो हामी।
एनएस दाइ
त्यतातिर जस म आइरहेको हुन्छु कि हाम्रो त्यो चोक त्यही हो। म खास बस्ने भनेको मालपोतको पछाडिपट्टि क्वार्टरमा हो क्या,
मैले नि अहिले बिरामी भएर
सन्तोष होटेल भन्दा कता
सन्तोष होटेलको पारिपट्टिको क्वार्टर छ नि, त्यो मालपोत त्यहीको घरभित्र के पछाडिपट्टिको घर हो कि।
तपाईँ जान पऱ्यो भने दाइ मलाई एक दिन अगाडि भन्नु।
तिम्रो नाम के हो?
सञ्जय गुप्ता।
सञ्जय गुप्ता हो। ए
जान पऱ्यो भने
हजुर यहीँ बस्ने होइन र?
म यहीँ बस्छु।
ए भ्लगिङको लागि त नि होइन?
यस्तो जान पऱ्यो भने तपाईँ होइन यस्तो
सो अब यसरी लाइटमा। So guys, thanks for watching. It was really very wonderful evening with this guys है। सो उनीहरू नभए आज मेरो ड्रोन मैले नभेट्ने होइन, जस अलिअलि ड्रोन सोट पनि हानियो। अब छठ पर्वको पनि जस पूजाआजा पनि गरियो होइन। सो त्यही भएर पनि होला हराएको ड्रोन भेटेको हामीले। एनिवेज हाम्रो चाहिँ अब ब्रोको सिटिभी भ्लग्स च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। He's also a vlogger. I hope he is from Nepal, also from India है, बिलोङ्स टु के हो बोथ साइड।
नेपालकै हो तर हिन्दीमा बोल्छु, जस्ट हिन्दी में बोलते हैं हम।
सो पर हम नेपाली है होइन। ल जे जस्तै भयो नि। ल thanks for watching, take care, have nice time, bye bye. ल है त क्लोजिङ त दिनु पऱ्यो नि,
दामी भयो बोली चाहिँ तपाईँको दामी रहेछ कि।
अब बोली त दिनु पऱ्यो नि बाबु। So guys, after doing some पूजा आजा now we are returning है, we are returning. अब खास नियम के छ भने अब अहिले चाहिँ सबैजना यसरी पूजाआजा गरेर चाहिँ होइन फर्किन्छन् होइन, अनि उहाँहरू चाहिँ अब बिहानको टाइममा फेरि पूजा गर्न आउनुहुन्छ क्या, उदाउँदै गरेको सूर्यलाई पूजा गर्न आउनुहुन्छ होइन। सो त्यही हो रीतिरिवाज चलन चल्ती भनेको यस्तै हो होइन। अनि हामी चाहिँ अब यसरी देख्नुभयो नि होइन, हामी चाहिँ अब जाँदैछौँ। सो जस आजको भ्लग चाहिँ कस्तो भयो भने महाकसम यार, ड्रोनै हराएको कि एकछिन त, ड्रोन हराएर अनि बल्ल तल्ल भेटेँ। अनि जस केटाहरूले सहयोग गर्यो, अलि अगाडि बस्नु है, केटाहरूले सहयोग गर्यो। अनि ड्रोन चाहिँ सिसौको रुखमा गएर अड्केको रहेछ क्या। खास कहाँनिर कुरा बिग्रियो भने मैले चाहिँ खोलामा उडाइरहेको थिएँ, खोलाको लेभल र अनि ठ्याक्क यतापट्टि ल्याउँदाखेरि चाहिँ उकालोतिर ड्रोन उड्न उड्न गयो के, अनि उकालोतिर जाँदाखेरि त हाइट बढ्दै गयो नि त, हाइट बढ्दै गएपछि चाहिँ अब त्यही हो, माटो जमिनको हाइट बढ्दै गयो, अनि त्यहाँपछि ड्रोन चाहिँ सेम लेभलमा उडेको उडे भएर चाहिँ ड्रोन चाहिँ ठोकियो क्या, चिसोको रुखमा गएर अड्क्यो होइन। खोलातिर त केही रिस्क हुँदैन, ठोकिने चान्सै हुँदैन। यस बल्ल तल्ल अब ड्रोन पनि भेटेँ, केटाहरूले हेल्प गर्यो होइन। यस कन्टेन्ट चाहिँ मिठै मिठै बन्थ्यो, अब मसँग चाहिँ त्यतिखेर थिएन, गोप्रो चाहिँ अन्त्य थियो। सो एनिवेज, अनि छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना सबैजना नेपाली दाजुभाइ तथा हिन्दू धर्मावलम्बीहरूलाई होइन। यति भन्दै अब आजको भ्लग अब हामी एकैछिनमा अब इन्ड गर्छौँ। So thanks for watching, take care, have a nice time, have a nice life ahead होइन। हरेक देवी देवताहरूले तपाईँ हाम्रो सबैको कल्याण गरून्, रक्षा गरून् है त। यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउँदैछु। हस् त, धन्यवाद। Stay safe, stay happy, stay protected, सधैँ खुसी रहनु। Bye bye.